गोर्खा एकबाट निर्वाचित सांसद सुदन गुरुङ पछिल्ला दिनमा असामान्य रूपमा सक्रिय देखिएका छन्। सामान्यतया सांसदहरूले शपथ लिएपछि मात्र औपचारिक रूपमा काम सुरु गर्ने अभ्यास रहेको भए पनि गुरुङ भने शपथ ग्रहण अघि नै विभिन्न गतिविधिमा व्यस्त देखिएका छन्। कहिले आफ्नो निर्वाचन क्षेत्रमा दूरसञ्चार सेवा सुधार गर्न नेपाल टेलिकमको कार्यालय धाउने त कहिले नयाँ संसद भवनको अवलोकन गर्न पुग्ने उनका भिडियोहरू सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिएका छन्। यसले उनी संसदमा प्रवेश गर्नु अघि नै काम सुरु गर्न आतुर रहेको सन्देश दिएको छ। उनको यो सक्रियता व्यक्तिगत उत्साह मात्र नभई आगामी सरकारमा सम्भावित भूमिका खोज्ने संकेतका रूपमा पनि व्याख्या हुन थालेको छ। गोर्खा एकबाट उल्लेखनीय मतान्तरसहित निर्वाचित गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टीका नयाँ अनुहारमध्ये एक हुन्। उनले नेपाली कांग्रेसका उम्मेद्वारलाई ठूलो मतान्तरले पराजित गर्दै संसदमा प्रवेश गरेका हुन्। देशभर रासोपाले उल्लेखनीय सफलता हासिल गरेपछि अब बन्ने सरकारमा को को मन्त्री बन्लान् भन्ने विषयमा व्यापक चर्चा चलिरहेको छ। यही सन्दर्भमा गुरुङले आफू कार्यकारी भूमिकामा काम गर्न तयार रहेको संकेत दिएका छन्। उनका अनुसार देश अहिले जटिल अवस्थाबाट गुज्रिरहेको छ र यस्तो बेला फिल्डमा काम गरेको अनुभव भएका व्यक्तिहरूले जिम्मेवारी सम्हाल्न आवश्यक छ। उनले आफू कुनै पनि चुनौतीपूर्ण मन्त्रालय सम्हाल्न तयार रहेको बताएका छन्। यद्यपि पार्टीभित्र मन्त्री चयनबारे औपचारिक छलफल नभएकाले उनले कुन मन्त्रालय चाहेको हो भन्ने स्पष्ट पारेका छैनन्। गुरुङको दृष्टिकोण रोचक पनि छ। उनी सांसद बन्नुलाई एक प्रकारको डिमोसनको रूपमा व्याख्या गर्छन्। उनका अनुसार पहिले सामाजिक अभियानमा रहँदा विभिन्न मन्त्रालय र सरकारी निकायसँग प्रत्यक्ष समन्वय गर्न सकिन्थ्यो, तर अब सांसद भएपछि भूमिका सीमित हुने उनको अनुभव छ। उनले मन्त्री बनेपछि अन्तर मन्त्रालय समन्वयलाई विशेष प्राथमिकता दिने योजना पनि अघि सारेका छन्। अहिले सरकारी निकायहरूबीच समन्वयको अभावका कारण विकास कार्यमा दोहोरोपन र ढिलाइ हुने गरेको उनको तर्क छ। सुदन गुरुङको राजनैतिक उदय भने अचानक भएको होइन। भदौ 23 मा सुरु भएको भ्रष्टाचार विरोधी आन्दोलनले उनलाई राष्ट्रिय चर्चामा ल्यायो। इनफ is enough अर्थात् अब पुग्यो भन्ने नारासहित सुरु भएको आन्दोलनमा उनले युवाहरूलाई सङ्गठित गर्न सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्मको प्रभावकारी प्रयोग गरेका थिए। त्यस अवधिमा घाइतेहरूको उद्धारदेखि आन्दोलन व्यवस्थापनसम्म उनले सक्रिय भूमिका खेलेका थिए। यही कारणले उनी आन्दोलनका प्रमुख पात्रमध्ये एकका रूपमा चिनिन थाले। पछि बनेको अन्तरिम राजनैतिक प्रक्रियामा पनि उनको प्रभाव देखिएको बताइन्छ। समग्रमा हेर्दा सुदन गुरुङको सक्रियता नयाँ पुस्ताको राजनैतिक शैलीको संकेत पनि हुन सक्छ। सामाजिक आन्दोलनबाट आएका नेताहरू प्राय औपचारिक संरचनाभन्दा बाहिरै सक्रिय देखिने गरेका छन्। गुरुङको हकमा पनि यही प्रवृत्ति देखिन्छ। उनी सांसदको औपचारिक शपथ अघि नै विकासका विषयमा दौडधुप गरिरहेका छन्, तर वास्तविक परीक्षण भने अब सुरु हुनेछ। सामाजिक आन्दोलनको ऊर्जा र प्रशासनिक शासनको जिम्मेवारीबीच सन्तुलन कायम गर्न सके मात्र उनको सक्रियता दीर्घकालीन प्रभावमा परिणत हुन सक्छ। यदि उनले भनेझैँ चुनौतीपूर्ण जिम्मेवारी सम्हाल्ने अवसर पाए भने त्यसले उनको राजनैतिक यात्रालाई नयाँ मोडमा पुर्याउन सक्छ।